नमस्कार सबैजनालाई, म लेरा नेम्बाङबाट। आज मैले एउटा यस्तो खालको भिडियो बनाउन गइरहेको छु जो कि बहुतै पुरानो एन्टिक सामान लिएर, त्यो सामान चाहिँ एक्ज्याक्टली उसको नाम के हो, कोही अब ताप्लेजुङतिर फोन गरेर सोद्धाखेरि याङताक पासा भनेर भन्ने गर्थ्यो भन्ने बुझियो। मैले पाँचथरमा सोद्धाखेरि साब्री भन्छ भन्ने कुरा बुझियो। जे होस् त्यो चाहिँ अब पुरानो जमानामा ढक्की पैसा हुन्थ्यो, तामाको, पित्तलको अनि सुनको, चाँदीको त्यो पैसा चाहिँ लाउने एउटा ब्याग हो समष्टि रूपमा बुझ्दाखेरि। तर नामहरू अब धेरै तर्क वितर्क चल्यो होइन। मैले धेरै अब जग्गा सोधेँ, त्यो सोधेर अब कति कोहीले नाम बतायो, कसैले बताउन सकेन। जे होस् अब जसुकै होस्, तर त्यो पैसा लाउने चाहिँ हो होइन। यसैमा हामीले बुझौँ। अनि यो चाहिँ अब तपाईँहरूलाई देखाउन गइरहेको छु। छालाको बनेको एउटा पैसा लाउने, ढक्की पैसा लाउने भन्छन् सबैले होइन, त्यही पैसै लाउने हो एक्चुअलमा। र एक्चुअलमा यसको नाम के मलाई थाहा भएन। त्यसले म अब उहाँलाई, एकजना हाम्रो बुवालाई म सोध्न चाहन्छु। सेवारो।
सेवारो।
बुबा, यसको नाम के हो बताइदिनुहोस् न।
खै मैले यसको नाम म पनि थाहा छैन, र नाम यो उहिलेको चाहिँ यो रुपियाँ पैसा लगाउने होला, त्यो मैले त्यति थाहा भएन यसको नाम।
हजुर। त पैसा लगाउने पहिला अलिअलि त देख्नुभयो होला।
पैसा देखियो, तर पैसा त लगाइन्थ्यो, नाम अब थैली पैसा याङ थैली भन्थ्यो, थैली चाहिँ
भन्थ्यो, एक्ज्याक्टली नाम थाहा भएन,
हाम्रो लिम्बू भाषाबाट चाहिँ नाम जानिनँ मैले।
जानेन। ल ल, धन्यवाद। दाइ सेवारो,
सेवारो।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ नन्दकुमार हाङ्गाम लिम्बू हो।
अच्छा, तपाईँको जन्मथलो या थाकथलो भन्छ त्यो चाहिँ कहाँ पर्यो नि?
अब मेरो थाक थल्लो पुराने बाजे जुजुबाजेहरूको घर चाहिँ माथि ताप्लेजुङको मिया खोला हो, मिया खोला लिङतेप हो।
मेवा मैया खोला, लिङतेप।
त्यस पछाडि हाम्रो जुन बुवाहरू चाहिँ यता तेह्रथुमको खामलालुङमा आएर बसोबास गरे।
हजुर, अच्छा,
त्यस पछाडि अब म चाहिँ अहिले फिलहाल चाहिँ यता उर्लाबारी 3 मङ्गलबारीमा स्थायी बसोबास गरेर बसिरहेको छु।
ओके। अहिले चाहिँ उर्लाबारी मङ्गलबारीमा।
हजुर हजुर हजुर
अनि तपाईँले म एउटा चिज देखाउन चाहन्छु, यो चिज पक्रिनुहोस् त।
हजुर हजुर।
यो चिज, यस्तो चिज तपाईँले कहिले देख्नु भएको थियो?
होइन हजुर, यो त मैले जिन्दगीमा पनि देखेको थिएन, तर यसो हेर्दाखेरि चाहिँ अलिकति आकार चाहिँ थाइली जस्तो जस्तो छ। अनि के अरे यसो हेर्दाखेरि चाहिँ, तर मैले अहिलेसम्म चाहिँ यो चिज देखेको छुइनँ।
अच्छा, म त तपाईँले कतै यो उसको नाम थाहा छ कि नाम के भन्दो रहेछ भनेर चाहिँ मैले खोज्न चाहेको होइन। त्यसैले गर्दा म तपाईँको घरमा चाहिँ आएको हो।
ल मलाई चाहिँ अब यसको बारेमा थाहा छैन।
आमा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 80 र 8 वर्ष यो असारमा पुग्छु बाबु।
88 वर्ष। आज म यहाँनिर सबभन्दा तपाईँ अब धेरै वर्ष पुग्नुभएको आमै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँले आज एउटा चिज चिन्नुको लागि यसको नाम के भन्दो रहेछ त्यो तपाईँले सोध्नुको लागि आएको छु। आमा यो पक्रिनुहोस् त, यो के चिन्नुहुन्छ, यो के हो?
यो आएन हौ तोडा बोक्ने जाबी पनि होइन हौ।
यसमा पहिला के बोक्थ्यो पहिला जमानामा?
मैले जान्दा त हाम्रा बाहरू तिरो बोक्थे, तिरो।
तिरो पैसा, ढक्की पैसा।
पैसा,
ए
पैसा बोक्थे। अब तिरो तिर्न ल्याउँथे, सबै गाउँलेले तिरो तिर्न ल्याउँथे कि।
ए ए
अनि तिरो तिर्न ल्याउँदाखेरि अनि 1 आना, 2 आना, 1 पैसा, 2 पैसा, 3 पैसा, सबै 1 पैसा पनि त्यो एक पैसो पनि लाग्छ तिरामा फेरि।
यसमा लाउँथ्यो।
अनि सबै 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 लाग्छ। अनि यसमा हालेर अनि ड्याम कि ड्याम बाँधेर यस्तो सुर्काउने। तर यत्रा पनि हुन्छन्, अलिक अलगा पनि हुन्छन्, अलिक ठुला पनि हुन्छन्।
अग्ला पनि। ए तपाईँहरूकोमा 3-4 वटा थियो?
हाम्रोमा 3-4वटा थिए। घरमा थिए। अब माइतीका घरमा है, मेरा घरमा त होइन।
ए ए अच्छा, माइती घरमा। ए तर यसको नाम बिर्सिनु भयो तपाईँले नि?
घर त मेरो तोडा बोक्ने खोइ यसको नाउँ जाबे पनि होइन हौ, त्यस्तै जाबे पनि होइन, के भन्छन् हौ यसलाई।
मैले चाहिँ साब्री भनेको सुनेको थिएँ।
तैँले बाउलाई सोध्नु,
मैले चाहिँ साब्री भनेकै सुनेको, मैले त साब्री नै भने जस्तो लाग्दछ मलाई चाहिँ। त्यही हो, भोलि पर्सि हेर्नु है, यो साब्री साब्री नै हो, यो साब्री नै हो,
होइन, कसैले साब्री भनेको सुनेर नि मैले साब्री पनि भन्थ्यो, के हो नाम, एकचोटि नाम अब त्यो पुरानो सामान कसैले नामै चिन्दैन अब युज कसैले अब यो देखेकै हुँदैन, प्रयोगै गर्दैन, त्यसले गर्दा नाम पनि बिर्स्यो।
देखेकै हुँदैनन्।
साब्री नै हो क्या यो। भोलि पर्सि हेर्नु कि यो मैले भने
सुब्बाका मुखियाका घरमा हुन्छ यस्तो कि, अनि सुब्बाका मुखियाका घरमा हुन्छ यस्तो।
पहिला तपाईँको बुबा के थियो, मुखिया थियो?
मेरो बा चाहिँ मुखिया,
ए मुखिया।
थरी मुखिया।
ए थरी।
थरी मुखिया।
धन्यवाद तपाईँहरूमा आज यो मेरो भिडियोलाई हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा तपाईँहरूलाई मेरो अनुरोध के चढाउन चाहन्छु भने मेरो एउटा युट्युब च्यानल लेराज भ्लग भन्ने छ। त्यो मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन म तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद।